आउनुहोस् हजुर, तपाईँ।
ठिक छ।
के अरे, लु भनौँ, के कामले आउनुभयो? हाम्रो कता जानुभयो? के छ कि हजुर?
म सर, म तिमीले आएको के।
ए, अँ।
रिजु भट्टराई। म चाहिँ मिस नेपाल ग्लोब 2025को विजेता। एक महिना अगाडि हाम्रो क्राउन भएको थियो र हामी चाहिँ छिट्टै म हाम्रो देशको प्रतिनिधित्व गर्दै अल्बेनियामा, हाम्रो सम्पूर्ण पूर्व र साथै नेपालको प्रतिनिधित्व गर्दै अल्बेनियामा गएर कम्पिट गर्दैछु। र यसको लागि चाहिँ हजुरको एकदमै धेरै साथ, सपोर्ट एन्ड पब्लिक सपोर्टको एकदमै धेरै आवश्यकता हुन्छ। जस्ट भोटिङमा मात्र होइन, हामीलाई चाहिँ एकदमै धेरै public support and political support भयो भने अति नै राम्रो हुन्छ, because हामीलाई एक्लैले हाम्रो देशले यो क्राउन कहिले पनि जितेको छैन, मिस ग्लोबको क्राउन। र योपालि चाहिँ हामीले एकदमै धेरै सम्पूर्ण सबैजनालाई साथ लिएर चाहिँ हामीले गयौँ भने देशको लागि हामीले आफ्नो झन्डा फहराउन सक्छौँ अल्बेनियामा। र यसको लागि हजुरको पब्लिक सपोर्ट एन्ड समर्थनको आवश्यकता छ। र त्यसैको लागि म यहाँ आएको।
ए, ठिक छ। के अरे, मिस Miss globe.
2025। यो चाहिँ वार्षिक कार्य पूर्वबाट म पहिलो प्रतिनिधित्व गरेर जाँदैछु। योभन्दा अगाडि चाहिँ अरू ठाउँ पश्चिमबाट, काठमाडौँबाट धेरै विनर्सहरू जानुभएको छ। पूर्वबाट चाहिँ म पहिलोपल्ट जाँदैछु अल्बेनियामा। एन्ड यो एकदमै गर्वको कुरा पनि हो। र म 2021मा मिस पूर्वाञ्चल पनि भएको थिएँ। र त्योभन्दा अगाडि मिस मछली भएको थिएँ। र धरानको एकदमै ठुलो, मलाई यो प्लेससम्म पुर्याउन धरानको पनि एकदमै ठुलो स्टेट लेभल प्याजेन्ट्सहरू कस्तो हुन्छ भनेर। एन्ड हजुर, त्यही हो।
हुन्छ, शुभकामना छ तपाईँलाई। के भन्ने मैले धेरै त होइन, शुभकामना छ। र यो मिस ग्लोब भन्नेमा जाँदै हुनुहुँदैछ, खुसी लाग्यो। कतिजना जाँदै हुनुहुन्छ अहिले? पश्चिमबाट पनि
नेपालबाट म एक्लै, यसमा चाहिँ देशका 60 भन्दा बढी देशबाट चाहिँ
ए, नेपालबाट चाहिँ तपाईँ मात्रै जाँदै हुनुहुन्छ?
नेपालबाट म
अच्छा, पश्चिमबाट पनि जाँदै हुनुहुन्छ भन्ने सुनेर नि।
हजुर, होइन, उहाँहरू अरू नै टाइटलमा जानुहुन्छ। मिस ग्लोबमा चाहिँ नेपालबाट म जाँदैछु।
ए, यो चाहिँ टाइटल पनि फरक फरक छ।
हजुर।
अच्छा, मिस ग्लोब। ठिक छ, तपाईँले पहिला पनि जितिसक्नु भएको छ, शुभकामना छ, फेरि जित्नुहोस् है। र तपाईँले हाम्रो देशकै नाम, होइन, देशकै नाम चाहिँ नि बढाउनु होला। के भन्ने र अरू त होइन, सबै कुरा थाहा छँदैछ तपाईँहरूलाई। ल।
ठिक छ। अनि कहिले जानुहुन्छ त्यहाँ, कहिले?
महिनाको कार्य यसमा चाहिँ विभिन्न विधामा हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जस्तो कि ट्यालेन्ट राउन्डहरू हुन्छ, त्यसमा हामीले आफ्नो कला देखाउनु पर्ने हुन्छ। मैले हाम्रो नेसनल प्याजेन्टमा चाहिँ नृत्य, हाम्रो कल्चरल नृत्य, थारू समुदायको झुम्रा डान्स मैले गरेको थिएँ र साथै गीत गायनमा पनि म हजुर जस्तै एकदमै रुचि राख्ने मान्छे, सो सिङ्गिङ पनि गरेको थिएँ र म स्केच आर्टिस्ट पनि हो। By the way, if it's possible, मैले हजुरको स्केच पनि बनाएको छु, if you don't mind.
ए अँ ए ल ल अँ ठिक छ त।
म दिन चाहन्छु हजुरलाई।
स्केच, अँ ल, ओहो, ल ल अँ ल ल ल्याउनु ल, यतै आउनुहोस्, यतै आउनुहोस्, ल।
यो स्केच चाहिँ अल्बेनियामा चाहिँ
Thank you.
देखाउँछु।
अँ thank you, thank you.
You welcome.
ए अँ ल अँ ठ्याक्कै ठ्याक्कै।
हजुर जस्तो भयो।
ए यो त राम्रो गर्नुहुँदो रहेछ, सेम बनाउनु हुँदो रहेछ।
Thank you.
अँ ठिक छ, ठिक छ, खुसी लाग्यो तपाईँलाई। यहाँको ऊ चाहिँ घर चाहिँ यहाँ कहाँ भन्नुभयो? पथरी, पथरीबाट।
पथरी हजुर।
अच्छा, ल ठिक छ, खुसी लाग्यो। अब पूर्वकै ऊ प्रतिनिधित्व गरेर जाँदैछु भन्दै हुनुहुन्छ, ठिक छ, राम्रो गर्नु होला। हाम्रो आशीर्वाद छ, शुभकामना छ, होइन? पहिला पनि टाइटलहरू जित्नु भएकै रहेछ तपाईँले। कुन कुन टाइटल जित्नु भएको छ तपाईँले पहिला भन्नु त?
हाम्रो धरानमा भएको चाहिँ मिस पूर्वाञ्चल, हजुर, त्यो चाहिँ 2021मा।
21stमा के भन्नु? मिस पूर्वाञ्चल, अच्छा। हजुर।
एन्ड त्योभन्दा अगाडि मिस पथरी जितेको थिएँ। एन्ड धरानमा जितेकोले चाहिँ मलाई नेसनल लेभलमा डाइरेक्ट इन्ट्री दिलाएको थियो। त्यो भनेको चाहिँ अडिसन नै नगरिकन पनि तपाईँले धरानमा जितेको कारणले गर्दा चाहिँ तपाईँले डाइरेक्टली इन्ट्री पाउनुहुन्छ मिस नेपालमा, त्यस्तो भएको थियो।
ए अच्छा।
एन्ड अहिले 2025मा मैले ठिक्कै मेरो ब्याचलर्स पनि सकाएँ। मैले मेरो ब्याचलर्स केमिस्ट्रीमा गरेँ एन्ड त्यस पछाडि चाहिँ मैले कम्प्लिट गरेँ र मिस ग्लोबमा चाहिँ एकजना मात्र, हरेक वर्ष नेपालले एकजना मात्र प्रतिनिधि पठाउन पाउँछ र यो वर्ष म परेको छु। एन्ड पूर्वबाट म मात्र छु।
त्यही त, ल अँ तपाईँलाई ल
एन्ड हजुर, एन्ड हजुर, र यसमा चाहिँ हामीले धेरै कुराहरू देखाउन पाउँछ, जस्तो कि आफ्नो कस्ट्युम्सहरू, नेसनल कस्ट्युम भन्ने राउन्ड हुन्छ, त्यसमा चाहिँ उनीहरूलाई हाम्रै पूर्वी नेपालको यहाँ धरानमा जति पनि बासिन्दाहरू हुन्छ उहाँहरूको कस्ट्युम्सहरू एकदमै डिटेलमा रिसर्च गरेर त्यसमा एडिसनल अरू डिजाइन्सहरू थपेर चाहिँ हामीले त्यसलाई अर्को एकदमै फेसनेबल वेमा चाहिँ देखाउन सक्छौँ।
ए अँ अँ
त्यसलाई चाहिँ नेसनल कस्ट्युम कम्पिटिसन भन्छ, त्यो पनि हुन्छ।
अँ
एन्ड अर्को भनेको चाहिँ हेड टु हेड च्यालेन्ज भन्ने छ, यसमा हामीले आफ्नो वक्तृत्व कला देखाउनु पर्ने हुन्छ र यस्ता विभिन्न विधाहरू हुन्छन् जसको 20देखि 22 दिनसम्म हुन्छ यो प्रतियोगिता अल्बेनियामै। त्यो दौरान हामीले त्यहीँ बस्नुपर्ने हुन्छ र एभ्री टाइम हामीलाई बोलाउँदा मेरो नामले बोलाइँदैन, नेपाल भनेर बोलाइन्छ। र यसमा चाहिँ त्यही भएर नि मैले हजुरसँग एकदमै धेरै भेट्न मन थियो, हजुरबाट एकदमै प्रेरणा लिन मन थियो।
अँ ठिक छ, अँ ठिक छ।
एन्ड हजुरको सल्लाह चाहिँ हजुर
अँ त्यही त, त्यो देशलाई नै रिप्रेजेन्ट गरेर जाँदै हुनुहुँदो रहेछ, होइन?
हजुर, thank you.
राम्रो गर्नु होला। त्यही हो, सधैँभरि मैले तपाईँलाई भन्नुपर्ने कुरा त केही छैन, तैपनि अब म चाहिँ हरेस नखाने मान्छे,
र यो एकदमै टफ पनि छ मेरो लागि, किनभने नेपालले कहिले हजुर हजुर
हरेस नखाने मान्छे हो म चाहिँ। त्यही भन्छु, हरेस नखानुहोस्, होइन? अप्ठ्यारा बाधा चुनौती आउँछ, तिनीहरूसँगै जुझ्नुपर्छ, त्यसमै मजा पनि आउँछ भन्छु।
मलाई के भने
किनभने अप्ठ्यारो चुनौती छैन भने चाहिँ त्यो के भन्ने, म चाहिँ तरकारी पनि पिरो खालको खाने मान्छे, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ।
कहिल्यै जितेको छैन आजसम्म।
तपाईँ
लास्ट इयर टप 15सम्म पुग्यौँ र त्यो नै हाम्रो सबैभन्दा हाइएस्ट एचिभमेन्ट थियो, टप 15मा पुग्नु। हामी टप 5मा पसेको नै छैनौँ आजसम्म। र हजुरले भने जस्तै च्यालेन्ज एकदम।
र मैले बुझेको चाहिँ कस्तो भने मान्छेमा एक्स फ्याक्टर हुनुपर्छ।
हजुर
तपाईँसँग पनि त्यो एक्स फ्याक्टर केही छ भन्ने लाग्छ होला नि। यो मैले उ गरेपछि चाहिँ यसले चाहिँ मलाई युनिक देखाउँछ भन्ने त्यो पनि हुनुपर्छ। त्यही सेम कुरा त्यो हुँदैन, होइन?
हजुर,
त्यसले गर्दा त्यो सहित जानु होला र गर्नु होला काम। र मैले तपाईँलाई बिदा दिन्छु एउटा फोटो खिचेर। ल हस्, ल
एकछिन म क्राउन र स्यास लगाउँछु न है।
ल ल ल लाउनु त।
आज यतिखेर हामीसँग हुनुहुन्छ वडा नम्बर 6 का वडा अध्यक्षज्यू भूपेन्द्र
काका नि आउन।
ल
भट्टराईज्यू।
ए ए।
सबैजना।
मेरो बुवा उहाँ, दाजुभाइ बुवा उहाँहरू।
ए भेट भएको छ हाम्रो।
अध्यक्षज्यूको बुवा हुनुहुन्छ।
हजुरसँग भोट के अरे फोटो खिच्नु भन्नु थियो कि अलि अगाडि चाहिँ।
ल ल, म त्यतै आउँछु।
हाम्रो धरान 6 वार्ड अध्यक्ष भूपेन्द्र भट्टराईज्यूको बुबा।
ल, यता यहाँ उहाँ र मेरो एउटा खिचिदिनु। उहाँलाई म छुट्टै एउटा। ल
ए, लिँदै गएँ।
ल ए ल, धेरै प्रगति गर्नुभएको छ उहाँले।
मेरो नातिनी।
ल, thank you. त्यो मेरो मोबाइलमा पनि हेर्नु अब त्यहाँ हेर्नु एकचोटि।
ए हजुर, सेयर गरिदिनुहोस् है।
हो, त्यही भएर हो। अनि उता पनि है।
त्यसले पनि मलाई धेरै हेल्प हुन्छ, even if you just share one story.
हो, thank you. ल, thank you, thank you so much. ल, अब त्यहाँ खिच्ने सपरिवार। ल, आउनुहोस्। ल जाउँ। ल, कुन हो तपाईँको? भगवती हो। ल, हस्।
त्यो एउटा मेसेज पनि देऊ नानी, हाम्रो नगरपालिका मेयर साहबलाई भेट्न अपोइन्टमेन्ट लिनु पर्दैन।
ए,
त्यो पनि देऊ
हाम्रो र नमस्कार, म मिस नेपाल ग्लोब 2025 रिजु भट्टराई र हाम्रो मेयर साहबलाई भेट्न अपोइन्टमेन्ट लिनु पर्दैन।
सजिलै तरिकाले भेट्न सके लिनु पर्दैन। त्यो थाहा भए आज होइन त।
धन्यवाद।
नाम के भन्नु उहाँको? हुन्छ हजुर, हुन्छ, खुसी लाग्यो हजुर है। हेलो, के भयो त्यो हाम्रो साथी अघिको के? त्यही त विराटनगर लानु भनेर भन्दैछ त त्यहाँ मलाई त। त्यही त विराटनगर लानु भन्ने कुराहरू आयो अरे भन्छ र नि, त्यही त त्यो सक्दैन लानु तिनीहरूले। ल, त्यो उ गर्नु पर्यो, सहयोग गर्नु पर्यो ल है। ल, के अरे ऊ के अरे ल तपाईँ नै आउनुहोस् ल।
अस्ति म मौका पाएको काठमाडौँ गएँ, यो टर्फको लागि माइका केसेस कसरी क्लबलाई अगाडि बढाउने भन्ने विषयमा म त्यही भएर त्यो नगरपालिकाबाट टर्फ र त्यो मूर्ति पनि त्यसले गर्दा मैले अनुरोध गरेँ, यसो हाम्रो गाडीमा पनि मैले यसो गाडीमा सजिलो हुन्छ होइन, यो सबै नक्साहरू।
9 नम्बर तपाईँ।
नमस्ते, म जेन्टल लाउती। म संयुक्त पहिचानवादी मोर्चामा आबद्ध छु र यो मुकुमलुङ सङ्घर्ष समिति अहिले होइन, सङ्घर्ष समितिमा आबद्ध छु। र आज चाहिँ यहाँ विशेष गरेर यो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको आयोजनामा यो जेठ 31 र असार 1 गते वृक्षारोपण कार्यक्रम हुँदैछ, जहाँ चाहिँ एउटा चन्द्र ढकालले केबल कार बनाउनको लागि हजारौँ रुखहरू चाहिँ काट्ने काम गरेको थियो। त्यो काटेको ठाउँमा चाहिँ हामी वृक्षारोपण गर्दैछौँ। त्यसको लागि अहिले जो हाम्रो धरानका मेयर हर्क साम्पाङ, उहाँ संस्कृति प्रेमी होइन, पर्यावरण प्रेमी, प्रकृति प्रेमी भएको हुनाले र श्रम अभियान चलिराख्नु भएको हुनाले उहाँहरूको टिमलाई पनि त्यो वृक्षारोपणमा चाहिँ सहभागी हुनको लागि आह्वान गर्नको लागि हामीले पत्र थमाउनको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। मैले भने ताप्लेजुङको मुकुमलुङ सेरोफेरो त्यहाँ परिवेश वरपर चाहिँ हामी हजारौँ रुख रोप्दैछौँ। यो चाहिँ दोस्रो हो। योभन्दा अगाडि पोहोर पनि हामीले वृक्षारोपण गरेका थियौँ। योचोटि पनि दोस्रो अभियान फेरि श्रृङ्खला चल्दैछ। त्यसमा चाहिँ मेयर साहबलाई पनि हामीले सम्झेको हो। र अहिले स्थगन छ, जुन अहिले हाम्रो आन्दोलनले र हामीले राज्यलाई दबाब दिने काम भइराखेको छ र यो चाहिँ अब सर्वोच्च अदालतमा पनि मुद्दा परिसकेको हुनाले अहिले यो त्यहाँ विचाराधीन अवस्थामा छ। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि मुकुमलुङ, जो कि मुकुमलुङ भनेको आदिवासी जनजातिभित्रका एउटा लिम्बू समुदायले त्यो ठाउँलाई मुकुमलुङ भनेर चिन्छ, त्यसले सिमुक्तुमुक्तुको पनि भन्छन्, होइन? तर जसले हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूले चाहिँ पाथिभरा भनेर पनि चिन्नुहुन्छ। त्यस्तो एउटा के अरे भगवान्ले बास गरेको अर्थात् युमामाङले बास गरेको ठाउँ, एउटा प्राकृतिक ठाउँ, एउटा चाहिँ धार्मिक स्थल, होइन, एउटा सम्पदा बोकेको, सांस्कृतिक सम्पदा बोकेको स्थलहरूमा चाहिँ त्यस्तो भौतिक संरचना बनाउनु हुँदैन भन्ने मूल्य र मान्यता रहन्छ। त्यसले गर्दाखेरि त्यहाँको धार्मिक स्थललाई, होइन, त्यहाँको प्राकृतिक सम्पदालाई नै समाप्त गर्ने किसिमले चाहिँ त्यहाँ केबल कार बनाउन खोजेको हुनाले त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन भनेर चाहिँ हामीले अभियान चलाइराखेका छौँ। हामी मेयर साहबले
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एचके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.